नमस्ते, गुड मर्निङ तपाईहरुलाई है। तपाईहरुले सोच्नुहुँदै होला यो चाहिँ के बनाएको आँटाको डो जस्तै भनेर सोच्नुहुँदै होला है। यो चाहिँ म तपाईहरुलाई एकछिन बादमा बताउने छु र तपाईहरु पनि सन्चै हुनुहुन्छ होला है। र यहाँ चाहिँ के बनाउँदैछु भन्दाखेरि चाहिँ नि मैले, तर तपाईहरुले चाहिँ सुरुदेखि अन्तसम्म चाहिँ हेरिदिनुहोस् है। यो चाहिँ एकदम यो के हो भन्दाखेरि चाहिँ जुन चाहिँ मैले अस्ति गोवर्धन पूजा थियो नि त, गोवर्धन पूजाको चाहिँ आकार पर्वतहरू बनाएर चाहिँ मैले पूजा गरेको दृश्यहरू तपाईहरुलाई मैले मेरो फेसबुक लाइभमा पनि हालेको थिएँ है। मैले इन्स्टाग्राममा पनि हालेको थिएँ मेरो, र फेसबुकमा पनि हालेको थिएँ है। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब जब हामीले पूजा गरिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ खासै अस्तिको दिन गोवर्धन पूजा थियो, हिजो चाहिँ भाइटिका थियो नि त। भाइटिकाको दिन चाहिँ अब भ्याइनँ म, एकदमै बिहानै उता घर जानु पर्यो, हिजो बिहानै उठाउनु पर्ने थियो क्या हो, नभएको कारणले गर्दाखेरि चाहिँ मैले आज उठाएर चाहिँ हाम्रो यहाँ गोवर्धनजीलाई चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ यो हेर्नुहोस् न, यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ आँटाको डो है, यस्तो यस्तो बनाएर चाहिँ मैले यसरी राख्दैछु। यहाँ धेरै भइसकेको छ है, यहाँ हेर्नुहोस् त, यी अझै यहाँ पनि छ, डल्लै छ बनाउनुको लागि। अब यो चाहिँ हाम्रो अब मैले जानेको भरि है, र तपाईहरुलाई के कस्तो छ अहिले त अब युट्युबतिर है हेरेर पनि सबैले गर्नु जान्नुहुन्छ है, र पनि मैले पहिल्यैदेखि गर्दै आएको कुरोहरू चाहिँ तपाईहरुलाई बताइरहेको है त। अब पहिला त मेरोमा मैले भिडियोहरू गर्थिनँ होइन, अब के गर्नु, अब फेसबुकहरूपट्टि, अब फेसबुकहरू सबैपट्टि अब अहिले भ्लग बनाउनु थालेपछि चाहिँ मैले यस्तो तपाईहरुलाई आज चाहिँ देखाइरहेको छु होइन। यो चाहिँ डेली हामीले बिहान मर्निङमा पूजा गर्दाखेरि चाहिँ जस्तै अब हामी धुपहरू घुमाउँछौँ होइन, त्यसरी नै यो डो चाहिँ तपाईहरुले यसको आधी आधी टुक्रा लगाए पनि हुन्छ लङ टाइमको लागि होइन। जस्तै यो सालदेखिको अर्को सालसम्म चाहिँ पुगोस् न डेली होइन, यो आधी गरेर लाउनु पनि सक्नुहुन्छ। कति जग्गा चाहिँ अब गोबरहरू पाउँदैन होइन, त्यसले गर्दा चाहिँ अब प्रब्लमै हुन्छ। र पनि तपाईँहरूले त्यो डल्लो डल्लो बनाएर चाहिँ सुकाएर राख्नु सक्नुहुन्छ है। र यो चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ यो बिहान बेलुका चाहिँ धुपको सट्टामा चाहिँ म आगो बालेर चाहिँ एक एकवटा लगाएर चाहिँ घर वरिपरि घुमाउँछु। त्यो चाहिँ अब राम्रो हो नि त। अन्त साथै घरमा अब ठुलो पूजाहरू हुन्छ है, अब घरमा पूजाहरू भएको टाइममा अन्त घरमा अब प्रायः म त घरमा पूजापाठहरू लगाइबस्छु पण्डितजीहरूलाई हो, उहाँहरूले होम लगाएको बेलामा चाहिँ मैले यो 3वटा 5वटा 7वटा गरेर चाहिँ बाल्ने गरेको छु है साथीभाइ हो। र तपाईँहरूले पनि त्यसै गर्नु सक्नुहुन्छ होला, ए गर्नु सक्नुहुन्छ होइन। घरिघरि त बोली पनि के हुन्छ है।